हेलो गाइस, सेवा नमस्ते सम्पूर्णलाई स्वागत छ स्वस्तिका राई युट्युब च्यानलमा। अनि साथीहरू, आज चाहिँ म यहाँ डोको बोकेर नि सुँगुरलाई चारोमा जाँदैछु, सिस्नुहरू के के ल्याउनु भनेर म चाहिँ जाँदैछु। साथीहरू, भिडियो हेर्दै गर्नु होला। आजको मौसम चाहिँ यस्तो छ, घाम लागिरहेको छ। अहिले चाहिँ घाम लाग्दैछ, अहिले एकछिनमा चाहिँ पानी पर्न सक्छ, भर हुँदैन। गटङटङ घाम लाग्दा लाग्दै पानी आउन सक्छ हाम्रोतिर। हिजो पनि त्यस्तै भइरहेको थियो। टुङ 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 टुङ। लु गाइस, यता चाहिँ सोलिङ अस्ति भर्खरै लाउनु भएको छ। अनि बाटो चाहिँ यतातिर चाहिँ राम्रो छ है आजभोलि चाहिँ। सोलिङ यहाँ परदेखि लगाउनु भएको छ यतातिर। टक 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 टक। सोलिङ चाहिँ कसी कसी मजाले मिलाएर लाउनु भएको छ यतातिर चाहिँ। परसम्म ऊ त्यो ढुङ्गाको छेउदेखि यता लाउँदै लाउँदै ल्याउनु भएको हो। साथीहरू, आजभोलि चाहिँ यी सुँगुरलाई चारो सिस्नुहरू चाहिँ टन्न पाउँछ यतातिर। म चाहिँ यो तल्लोतिर जान्छु। पुरै छ सिस्नै सिस्नो यता परतिरदेखि नै छुनु चाहिँ। लु गाइस, म चाहिँ यतातिर टिप्ने अब सिस्नो। कस्तो अप्ठ्यारो हो। कस्तो चिलेको हौ, झन् जान्छ।
भारी चाहिँ यति भयो, यति हुँदैछ, अझै टिप्नै पर्छ। ल साथीहरू, मैले चाहिँ भारी पुऱ्याएँ। अब चाहिँ म एकछिन तलतिर साउने निङ्रो खोज्नु जान्छु, पाउँछु कि पाउँदिनँ। भारी चाहिँ यहीँ छोडेर राख्छु, एकछिन आउँदा लान्छु। म कहिले चाहिँ पलाएको थाहा थिएन, अझै भेटेँ हौ अचानक। गाइस, अब चाहिँ म च्याउ उखाल्न जाँदैछु। कतिको त छैन हौ। गाइस, एउटा कतिवटा पलाएको रहेछ त एकै ठाउँमा। ठुलो ठुलो चाहिँ पहिला निकाल्छु त नि। दुईवटा, तिनवटा, चारवटा, यो चाहिँ सुत्यो है। चारवटा, पाँचवटा, यहाँ एउटा सानो फपिरहेछ। छवटासँग भयो गाइस। एकै ठाउँमा यति धेरै च्याउ पलाएको, आमा। हेर्नुहोस् त गाइस, यो त ढिँडोसँग खानु त कस्तो मिठो पो हुन्छ त। मलाई चाहिँ एकदमै मनपर्छ च्याउ। है त गाइस, यहाँ रहेछ नि त अझै फेरि छवटा मात्र भनेको त। ल यहाँ हेर्नु त, यहाँ पनि फपी। यहाँ पनि तिनवटा। 6, 7, 8, 9, 10। आमा, 10वटा पुग्यो है गाइस। यता छवटा छ। अझ फेरि मैले यो च्याउलाई चाहिँ यहीँ छोराखेर निङ्रो खोज्न हिँडेको म। खासमा चाहिँ अब तल तल जान्छु है गाइसहरू, एकछिन फर्किँदा लान्छु यो चाहिँ। साथीहरू, साउने निङ्रो है त। म चाहिँ निङ्रो भएको ठाउँतिर आइसकेको छु। यो अलैँची बारीतिर हुन्छ होला निङ्रो चाहिँ। यो चाहिँ सानो रहेछ। यता चाहिँ मोटो मोटो छ है गाइस।
कस्तो मिठो हुन्छ यो। ओल्साएर एकचोटि यो सबै सफा गरेर बनाउनुपर्छ, मिठो हुन्छ। ल साथीहरू, मैले चाहिँ निङ्ग्रो चाहिँ यति टिपेँ, निङ्ग्रो चाहिँ अब यति भयो, एक छाक भइहाल्छ। म चाहिँ जाने अब यो बोकेर। अस्ति हावाले लडाइ पठाएको तल कहाँ पुगेको छ। मेरो बाटो यता। च्याउहरू चाहिँ म यो सलबाट लानु पर्यो, यहाँबाट। ल, मैले चाहिँ यसरी भारी लगाएँ गाइज। मेरो तरकारीहरू यो निगुरो र च्याउ। अब चाहिँ यसरी जानुपर्ने हुन्छ अनि सिस्नुको भारी माथि लाउनु पर्छ। मेरो बाटो यता। सिस्नुले पोलेर उकालोमा बल्ल म चाहिँ सिस्नु भएको ठाउँमा आइपुगेँ। ल, अब यहीँ हुन्छ यो पनि। उफ, कम्ता गरौँ होइन, मेरो सिस्नु त घटेछ नि हौ घामले सुकेर। गाइस, म चाहिँ चारोहरू लगेर अब घर जान्छु। जतिले पनि यहाँ मेरो अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएको छ सम्पूर्णलाई thank you so much भन्दै बाई बाई एभ्रिवान।